लिमिटको एक्सर्साइज 1.3 आज चाहिँ हामी यो गर्छौँ। यसमा चाहिँ हामीले लिमिट कुन केसमा एक्जिस्ट गर्छ गर्दैन भन्ने कुरा थाहा पाउने हो भन्नाले त्यो कसरी सल्भ गरिन्छ भन्ने कुरा हेर्छौँ। So let's start. 1 नम्बरमा छ हाम्रो find the limit at the point specified भनेको छ। अब सुरुमा त हामी क्वेसन सारौँ, यो कसरी गर्ने सबै कुरा अब बुझिहालिन्छ गर्दा गर्दै। एमा छ हाम्रो जस्तै एफएक्स भनेको हामीलाई दिएको छ 4x plus 2 for x is greater and equals to 0 र 2 दिएको छ for x is smaller than 0, at x equals to 0 भनेको छ। सोलुसन। अब यसमा भनेको हामीले के गर्नुपर्ने छ भन्दा चाहिँ लिमिट निकाल्नुपर्ने छ। यसको लिमिट चाहिँ कति हुन्छ भन्ने कुरा। अब यसलाई चाहिँ हामीले कसरी गरिन्छ भन्दाखेरि हाम्रो दुईवटा टर्मिनोलोजी हुन्छ। एउटा भनेको LEFT left hand limit हुन्छ, अर्को भनेको राइट ह्यान्ड लिमिट हुन्छ। अब लेफ्ट ह्यान्ड लिमिट भनेको के हो, राइट ह्यान्ड लिमिट भनेको के हो, यो सबै कुरा अब हामीले यो गर्दा गर्दै बुझिहालिन्छ। जस्तै हामीलाई क्वेसनले भनेको छ at x equals to 0 भनेको छ। सो हामीले left hand limit at x equals to 0 भनेर लेख्यौँ। यसमा पनि right hand limit at x equals to 0 भनेर लेख्यौँ। क्वेसनले जति दिएको छ त्यसकै आधारमा लेख्ने हो। अब त्यसपछि भनेको चाहिँ अब हामीले यसलाई कसरी फर्दर लेखिन्छ भन्दा जस्तै limit x tends to x equals to 0 भन्नुको अर्थ हामीले चाहिँ अब एक्स टेन्स टु 0 लेखिन्छ। तर अब यो लेफ्ट ह्यान्ड लिमिट छ भने त्यसमा चाहिँ हामीले माइनस साइन युज गरिन्छ। अनि जस्तै राइट ह्यान्ड लिमिटको लागि limit x tends to 0 यसमा पोजिटिभ साइन युज गरिन्छ। अनि त्यसपछि अब एफएक्स, यहाँ पनि एफएक्स, एफएक्स भनेको फङ्सन, यही फङ्सन भयो। अब अर्को स्टेपमा जाँदा limit x tends to 0, जिरोमा माइनस छ। अब एफएक्समा अब हामीले के हाल्ने त भन्दा अब यसमा पनि limit x tends to 0 अनि यसमा पनि प्लस लेखौँ। अब लेफ्ट ह्यान्ड लिमिटमा के हाल्ने र राइट ह्यान्ड लिमिटमा के हाल्ने भन्ने क्वेसन आउँछ। जस्तै यो केसमा चाहिँ हामीलाई एक्स इक्वल टु 0 दिएको छ, एक्स इक्वल टु जति दिएको छ नि हो त्यसको अब यतापट्टि आएर हेर्दा हामीलाई एउटा भनेको एक्स is smaller than दिएको हुन्छ, अर्को भनेको चाहिँ x is greater and equals to भनेर दिएको हुन्छ। अब यो जुन 0 दिएको छ, जिरोभन्दा सानो भ्यालु कुन छ भनेको एक्स is smaller than जिरोवाला भ्यालु हेर्नु पऱ्यो। सानोवाला भ्यालु लेफ्ट ह्यान्ड लिमिट, ठुलोवाला value right hand limit. So सानोवाला भ्यालुमा छ हाम्रो कति छ, 2 छ। भनेपछि एफएक्सको ठाउँमा अब हामीले 2 लेखिन्छौँ। अब टूमा एक्स त केही पनि छैन, सो हाम्रो डाइरेक्ट यसको एन्सर 2 हुन्छ। अब त्यही कुरा यता हेर्दा हाम्रो राइट ह्यान्ड लिमिटमा भनेको चाहिँ जिरोभन्दा ठुलो भ्यालु या त एक्युरेट जिरो भ्यालु हेरिन्छ, भनेको greater and equals to 0। So greater and equals to जिरोमा भनेको हाम्रो फोर एक्स प्लस टू छ, सो हामीले यहाँ फोर एक्स प्लस टू लेखिन्छ। अब अर्को स्टेपमा भनेको यसमा एक्सको ठाउँमा जिरो हालिन्छ, भनेको four into zero plus two, जसले गर्दा लिमिट हट्यो। अब फोर जिरो र zero plus two answer is two, भनेको यो पनि टू आयो, यो पनि टू आयो। भन्नुको अर्थ लेफ्ट ह्यान्ड लिमिटलाई हामीले एलएचएल लेख्यौँ। एलएचएल र आरएचएल यानि कि राइट ह्यान्ड लिमिट चाहिँ इक्वल आयो। अब यदि एलएचएल र आरएचएल चाहिँ इक्वल आउँछ भने त्यो केसमा लिमिट एक्जिस्ट गर्छ। सो LIMIT limit EXIST exist भनेको लिमिट चाहिँ एक्जिस्ट गर्दो रहेछ। यदि एलएचएल र आरएचएल इक्वल आएको थिएन, यहाँ टू, अब यहाँ जस्तै फाइभ आएको थियो, इक्वल आएको थिएन भने त्यो केसमा लिमिट एक्जिस्ट गर्दैन थियो। सो अब हामीले यसलाई के लेख्न सकौँ, लिमिट एक्स टेन्स टु जिरोको लागि एफएक्सको भ्यालु चाहिँ हाम्रो टू आयो। यो भनेको हाम्रो एन्सर भयो। यसरी हामीले यो क्वेसनलाई सल्भ गरिन्छ। अब बी नम्बरमा जाऊँ। बीमा छ हाम्रो question fx equals to 2x minus 3 for x is greater and equals to 1 र x for x is smaller than 1 at x equals to 1 छ। अब यो भनेको हाम्रो अर्को क्वेसन भयो। यसमा पनि हामीले लिने भनेको लेफ्ट ह्यान्ड लिमिट लिन्छौँ एउटा, अर्को भनेको आरएचएल यानि कि right hand limit at x equals to 1, किनभने क्वेसनले एक्स इक्वल्स टु वान दिएको छ। यसमा पनि at x equals to 1। अब यसलाई कसरी लेखिन्छ भन्दा हामीले अघि भनेको थियौँ limit x tends to 1 हुने भयो, यसमा माइनस एफएक्स, यसमा भनेको limit x tends to 1 हुने भयो पोजिटिभ एफएक्स। अब अघि नै भनेको कुरा एलएचएल यानि कि लेफ्ट ह्यान्ड लिमिटको लागि सानो भ्यालु र आरएचएलको लागि ठुलो भ्यालु भनेको वानभन्दा सानो यानि कि x is smaller than 1 वानभन्दा सानो भनेको त x is smaller than one भयो। सो त्यसको एफएक्समा के छ? एक्स छ। सो हामीले अब limit x tends to one, माथि माइनस छ, एक्स हुने भयो। अब एक्समा कति भ्यालु हाल्ने भन्दा यो वान हाल्नु पऱ्यो, किनभने एक्स टेन्ड्स टु वान छ। सो हाम्रो एन्सर, यसको एलएचएलको एन्सर वान भयो। यहाँ माइनस छ, जस्तै यहाँ माइनस थियो, यहाँ प्लस थियो। अब यहाँ चाहिँ मल्टिप्लाई गर्दा जिरो हालिन्थ्यो। अब यहाँ पनि प्लस जिरो हालियो भन्ने लाग्छ भने हो त होइन। यो माइनसले भनेको चाहिँ लेफ्ट ह्यान्ड साइडलाई इन्डिकेट गर्छ र पोजिटिभले राइट ह्यान्ड साइडलाई इन्डिकेट गर्छ। यसको साइनसित फरक हुँदैन। भनेको यहाँ एक्स हाल्दै गर्दा माइनस एक्स हाल्नुपर्छ भन्ने हुँदैन। अब आरएचएललाई गर्दा limit x tends to one plus, अब प्लस छ यानि कि राइट ह्यान्ड साइड लिमिट छ भने यसको फङ्सनल भ्यालु एक्सको भ्यालु वानभन्दा ठुलो हुने भयो। भनेको यो, यानि कि यो एफएक्स भनेको यो हुने भयो। सो टु एक्स माइनस थ्री। अब एक्समा हामीले वान हाल्नु पऱ्यो। So two into one minus three, two minus three हुने भयो। भनेको माइनस वान आयो। हाम्रो एलएचएल वान आयो, आरएचएल माइनस वान आयो। सो यो इक्वल आएन। भनेको एलएचएल, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट आरएचएल चाहिँ इक्वल आएन भने हामीले के भन्नुपर्छ भन्दा the LIMIT limit DOS does not EXIST exist, limit चाहिँ एक्जिस्ट गर्दैन भन्यौँ। अब अरू क्वेसन के छ हाम्रो? सी छ, डी छ। ओके, सीमा छ हाम्रो fx equals to seven x plus one अनि x square plus 11 for x is greater than equals to two, for x is smaller than two, eight x equals to two छ। अब यो क्वेसन भयो। यसमा नि हामीले सुरुमा लेफ्ट ह्यान्ड लिमिट लिन्छौँ, यता भनेको राइट ह्यान्ड लिमिट लिन्छौँ। लेफ्ट ह्यान्ड लिमिटमा अब हामीले सल्भ गर्दा limit x tends to x is equals to two छ, सो टू लेखिन्छ, माथि माइनस अनि एफएक्स। यसमा भनेको limit x tends to two, माथि प्लस अनि एफएक्स। अब limit x tends to minus छ भनेको अब एक्सभन्दा सानो भ्यालु कुनमा छ? एक्स भनेको x is smaller than two भनेको यो हुने भयो। सो हामीले यहाँ एक्स स्क्वायर प्लस 11 लेख्यौँ। अब एक्सको ठाउँमा के जान्छ? टू जान्छ। सो टूको स्क्वायर प्लस 11 भनेको टूको स्क्वायर फोर प्लस 11, यानि कि 15। हाम्रो लेफ्ट ह्यान्ड लिमिट चाहिँ 15 आयो। अब राइट ह्यान्ड लिमिट चेक गर्दाखेरि limit x tends to two, यहाँ पोजिटिभ छ, एफएक्समा के लाउने? टूभन्दा ठुलो। टूभन्दा ठुलो कुनमा छ? यसमा छ। सो सेभेन एक्स प्लस वान लगायौँ। अब एक्सको ठाउँमा कति जान्छ? टू जान्छ। Seven into two plus one भनेको 14 प्लस वान हुने भयो, यानि कि 15। सो हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आयो। भनेको LIMIT limit EXIST exist भयो। सो हामीले के भन्न सक्यौँ? Limit x tends to two, x tends to two, fx is equals to कति आयो? दुइटैमा 15 आयो। सो 15। अब डी नम्बरमा जाने। डीमा हाम्रो क्वेसन छ एफएक्स भनेको three x minus one for x is smaller than one, five for x is equals to one र two x for x is greater than one, eight x equals to one। अब यसमा चाहिँ हाम्रो एउटा ग्रेटर, एउटा स्मलर र एउटा इक्वल्स टु, तिनवटा फाल्टै फाल्टै आयो। अब यसलाई गर्दा सोलुसन सुरुमा भनेको हामीले लेफ्ट ह्यान्ड लिमिट लिने अनि right hand limit eight x equals to one, eight x equals to one। अब लेफ्ट ह्यान्ड लिमिटलाई limit x tends to one minus fx र यसलाई limit x tends to one पोजिटिभमा एफएक्स। अब हामीले यहाँ त वान पनि छ अनि एउटा भनेको स्मलर देन वान र एउटा ग्रेटर देन वान छ। अब यहाँ हामीले त लेफ्ट ह्यान्ड र राइट ह्यान्ड दुइटा मात्रै छ। के युज गर्ने भन्दाखेरि हामीले फर्स्ट क्लासमा पढेको कुरा के थियो भने लिमिट भनेको जस्तै हाम्रो एक्स इक्वल्स टु टू छ भने हो त्यो भनेको चाहिँ 1.99999 कि त 2.0001 हुनु हो, यानि कि एक्ज्याक्टली टू हुनु होइन भनेर पढेको थियौँ। अब यो सानो भनेको हाम्रो लेफ्ट ह्यान्ड लिमिट र ठुलो भनेको राइट ह्यान्ड लिमिट हो। एक्युरेट टू चाहिँ होइन। सो हामीले यो five for x equals to one चलाउँदैनौँ, यानि कि स्मलरवाला कुन छ? एक्स is smaller than वानवाला यो जुन छ, यो भनेको हाम्रो लेफ्ट ह्यान्ड लिमिट हुने भयो। लिमिट एक्स टेन्ड्स टु वानको पावरमा माइनस अनि एफएक्समा थ्री एक्स माइनस वान गयो।
अब एक्सको ठाउँमा 1 जाने भयो, 3 into 1 minus 1, 3 minus 1 यानि कि 2। अब यता भनेको limit x tends to 1 छ, पोजिटिभ छ, एफएक्समा के जान्छ? X is greater than 1 जाने भयो, एक्स चाहिँ वानभन्दा ठुलो यानि कि टु एक्स। सो अब टु इन्टु वान हुने भयो, एन्सर आयो टू। भनेको हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट यसमा पनि इक्वल आयो। LHL is equals to RHL, so LIMIT limit EXIST exist गरो भनेपछि limit x tends to 1 FX भनेको चाहिँ हाम्रो कति आयो? टू आयो। यसरी चाहिँ हामीले वान नम्बरलाई सल्भ गर्न सक्यौँ। अर्को छ टु नम्बरमा हामीलाई क्वेसनले के भनेको छ भन्दा, यहाँ क्वेसन साटिसकेँ मैले, जस्तै लेट एफएक्स भनेको चाहिँ यति भनेर दिएको छ। अनि त्यसपछि लिमिट एफएक्स चाहिँ एक्जिस्ट गर्छ, limit x tends to 2 fx exist गर्छ भनेको लिमिट एक्जिस्ट गर्नु भनेको के हो भन्दा एलएचएल र आरएचएल इक्वल हुनु, यो दुइटा इक्वल छ भने लिमिट एक्जिस्ट गर्छ। Find the value of के भनेको छ। सो यसलाई सल्भ गरौँ। लिमिट लेफ्ट ह्यान्ड साइड लिमिटमा के हुन्छ? लिमिट एक्स टेन्स टु कति भनेको छ? टू भनेको छ, माथि नेगेटिभ हुने भयो। अनि एफएक्स अब एक्जिस्ट गर्छ भन्नुको अर्थ दुइटा इक्वल हुनु भनेपछि इक्वल साइन, अनि limit x tends to 2 positive FX आरएचएलको लागि। अब यसलाई सल्भ गर्दा limit x tends to 2 minus, अब यहाँ माथि गएर हेर्दा एलएचएल भनेपछि टूभन्दा सानो हेर्नु पऱ्यो, एक्स is smaller than टूको लागि कति छ? के छ। सो के लेख्यौँ। अब आरएचएलमा भनेको limit x tends to 2 plus, अब x is greater than 2 हेर्नु पऱ्यो, यानि कि 7 x plus 1, 7 x plus 1। अब यहाँनिर एक्स छँदै छैन, के मात्रै छ। सो यसको ओभरअल एन्सर के हुने भयो? इक्वल्स टु यहाँ भनेको एक्सको ठाउँमा टू राख्नुपर्छ, 7 into 2 plus 1, के भनेको 14 प्लस वान, के भनेको 15 आयो। सो के को भ्यालु हामीले 15 निकाल्यौँ। सो अर्को छ हाम्रो थ्री नम्बरमा ए र बी छ। सुरुमा हामी बी गर्छौँ, बी बुझेपछि ए बुझिन्छ भनेको गर्न चाहिँ दुइटै गर्छौँ, तर सुरुमा बी गर्छौँ किनभने ए डाइरेक्ट बुझ्न कसै कसैलाई समस्या हुनसक्छ। सो थ्रीको बीमा छ हाम्रो limit x tends to 0 x by modulus of x छ। सोलुसन। सो अब हामीलाई के थाहा छ भने मोडुलस अफ एक्स भनेको चाहिँ के हो भन्दा x if x is greater than equals to 0, यदि एक्स चाहिँ जिरो छ या त जिरोभन्दा ठुलो छ भने त्यो चाहिँ पोजिटिभ एक्स हुन्छ र माइनस एक्स हुन्छ if x is smaller than 0, जिरोभन्दा सानो छ भने त्यो चाहिँ नेगेटिभमा हुन्छ। सो यो कुरा हामीले याद राख्नुपर्छ। यो याद राखेपछि अब left hand limit at x equals to कति छ? Question x tends to 0 भनेको छ। सो एक्स इक्वल्स टु जिरोको लागि यता right hand limit at x equals to जिरोको लागि। अब यसलाई लेख्दा limit x tends to 0 यहाँ नेगेटिभ एफएक्स, यता आरएचएलमा भनेको limit x tends to 0 यहाँ पोजिटिभ एफएक्स हुने भयो। सो नेक्स्ट स्टेपमा limit x tends to 0 यहाँ नेगेटिभ, अब एफएक्समा के हाल्ने भन्दाखेरि यहाँ त हामीलाई एफएक्सको लागि त केही पनि दिएको छैन। सो हामीले मोडुलस दिएको थियो, मोडुलसको आधारमा हाल्दा जिरोभन्दा सानो कुन छ? माइनस एक्स छ। सो एक्स डिभाइडेड बाई यो जुन मोडुलसवाला ठाउँमा चाहिँ हामीले माइनस एक्स राखिन्छ, यसलाई सल्भ गर्दा यो एक्स र यो एक्स काटिन्छ अनि limit x tends to 0 यहाँ नेगेटिभ माइनस वान रह्यो। अब एक्समा भ्यालु हाल्नको लागि एक्स त छैन, सो यसको ओभरअल एन्सर माइनस वान भयो। अब आरएचएलमा जाँदा limit x tends to 0 positive एफएक्समा के हाल्ने भन्दा एक्स is greater than जिरोवालामा कति छ? एक्स छ। सो एक्स हाल्नु पऱ्यो। एक्स डिभाइडेड बाई मोडुलसमा एक्स हाल्ने हो नि त, हाम्रो यो एक्स त जस्ताको त्यस्तै बस्यो, यो मोडुलस एक्सवालामा चाहिँ एक्स हाल्ने हो। सो एक्स र एक्स काट्दा वान हुन्छ, limit x tends to 0 1, x छैन, सो अब यसको ओभरअल एन्सर वान भयो। अब यो दुईटामा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर आएन, LHL is not equals to RHL, so LIMIT limit DOS does not EXIST exist भन्यो। त्यसपछि अर्को क्वेसन छ हाम्रो थ्रीको एवाला। ओके, एमा छ limit x tends to 3 छ, modulus of x minus 3 छ, यसलाई नि सल्भ गरौँ। अब मोडुलस अफ एक्स भनेको हाम्रो के थियो? मोडुलस अफ एक्स भनेको यो थियो भने अब मोडुलस अफ एक्स माइनस थ्रीको मोडुलस भनेको के हुन्छ भन्दा एक्स माइनस थ्री जस्ताको त्यस्तै, यानि कि अघि एक्स थियो त्यसको ठाउँमा एक्स माइनस थ्री आयो, For x is greater than equals to zero। अब एक्स is smaller than जिरोको लागि के हुन्थ्यो? माइनस एक्स हुन्थ्यो। सो माइनस ब्राकेटमा जस्ताको त्यस्तै for x is smaller than zero। अब यसलाई सल्भ गर्दा कति हुन्छ? माइनस छ ब्राकेट अनि यति छ। अब माइनसले ब्राकेट खोल्दा minus x minus minus plus three हुन्छ। सो यो भनेको थ्री माइनस एक्स भयो। अब यसलाई सल्भ गरौँ, यता गरौँ। एउटा भनेको एलएचएल लेफ्ट ह्यान्ड लिमिट लिने हो, अर्को भनेको RHL right hand limit। Left hand लिमिटमा limit x tends to कति छ? थ्री छ। सो थ्री माथि नेगेटिभ एलएचएल भएर अनि एफएक्स फङ्सन। यता limit x tends to three, यहाँ पोजिटिभ एफएक्स फङ्सन। अब सानोको लागि, एक्स is smaller than जिरोको लागि यो हाल्नु पऱ्यो। So limit x tends to three negative एफएक्सको ठाउँमा माइनस, माइनस होइन, यसलाई हामीले सल्भ गर्दा कति आएको थियो? थ्री माइनस एक्स आएको थियो। सो थ्री माइनस एक्स लाइम। अब एक्सको ठाउँमा थ्री हाल्नु पऱ्यो, थ्री माइनस थ्री हुन्छ। थ्री माइनस थ्री भनेको जिरो आयो। एलएचएल चाहिँ जिरो आयो। अब आरएचएललाई गर्दा limit x tends to three positive एफएक्सको ठाउँमा x is greater than zero, यानि कि x minus three, x minus three। अब एक्सको ठाउँमा थ्री हाल्नु पऱ्यो, फेरि थ्री माइनस थ्री भयो, जिरो आयो। सो एलएचएल र आरएचएल चाहिँ इक्वल आयो। So LIMIT limit EXIST exist, limit exist गर्ने भयो। हेन्स हाम्रो लिमिट एक्स टेन्ड्स टु कति थियो? थ्री थियो। एक्स टेन्ड्स टु थ्री मोडुलसमा एक्स माइनस थ्रीको भ्यालु चाहिँ इक्वल्स टु जिरो हुने भयो। ओके, सो हामीले एक्सर्साइज 1.3 पनि सक्यौँ।